उतातिर लड्ला है, उतातिर।
तपाईँलाई यो देख्दा कस्तो फिल हुन्छ?
है उता सिधातिर लड्ला हो, सिधातिर लड्ला भनेको।
तँसँग
त्यस्तो नभन, म त सजन। यो त डबल मिनिङ भन्छ।
त छाड होइन ल, त
अनि hello guys, welcome back to my vlog. तपाईहरुलाई स्वागत छ मेरो फेरि अर्को भ्लगमा। आज चाहिँ मैले दिनमा दुईटा भ्लग बनाएको छु। हावा नखान भाइलाई छ। अनि रितु कस्तो फिल भइरहेछ? How to feel right now?
केही छैन। आजको न्यू भ्लग
के छैन, भ्लग आयो है। रितुले भ्लग आयो है पोस्ट गर्छ रितुले। आया, so please take my phone. एउटा हातले गरेर मेरो चाहिँ क्यामेरामा मेरो प्यारो भाइ छ क्यामेरामा चाहिँ, र यता निकिसा, यता रितु।
मेरो होइन यो, मेरो यो।
जहिले पनि खानु पाउँछ के को मेरो अचम्म, मेरो चाहिँ लाटो खाएर अघि
अँ
के हो यत्रो यत्रो
ना भाइ, यहाँ गर न, तातो छ के खाऊ के बिचरा।
पानी आगेर
क्यामेरा उठाइदिरहेको छौ, खुसी लाग्छ मलाई क्यामेरा उठाइदिँदा। ठुलो भयो क्या चाहिँ। ए आउँछ
ल
के पाएर
पहिला दिदीले
सबसे भन्दा ठुलो गरम गरमको दिदी पनि थियो।
सुषमा होइन,
यस्तो यस्तो रहेछ।
त्यो चाहिँ भिडियो चिनेको त नि, दुरान दुरान गीतबाटै चिनेको त सुषमा।
प्रोग्रामबाट आउनु थालेको उसलाई चाहिँ
उसलाई पनि त विशाललाई पनि आइरहेको त नि।
त्यो गीतले गर्दा चाहिँ हुन्छ न त्यो यत्रो
यसलाई कहिलेदेखि इन्ट्रेस्ट लाग्यो?
मलाई त्यति इन्ट्रेस्ट लाग्दैन थियो यो उयो यतापट्टि त्यस्तो लाइट आउँदैन रहेछ नि। हो, यतापट्टि चाहिँ आउँदैन। अलिकति सिधा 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 लाइन आइरहेको
न त
गर्ने आइज।
खानु
अबि दिदीले भुइँमा खाएको
होइन, उयो लाइटिङको क्या यस्तो।
बुढा भनेर फोन गरेको त्यहाँ।
अनि लाइट अनि डान्स
ए त्यो टिकटकमा आइराख्ने रोशनी घरि चाहिँ तेरो लभ परिरहेको छ। यहाँ ल्याउ त यसलाई, यता आऊ न, म यता। दिलीपलाई रोशनी घरतीको फोन आयो टिकटकमा, युट्युबमा हेर्ने।
साथी हो क्या साथी?
यतिखेर किन फोन आउँछ तपाईँलाई? Why calling?
त्यो साथी बुझ्दा हुन्छ, बुझ्दा हुन्छ, बुझ्दा हुन्छ, बुझ्दा हुन्छ, किनकि
दिलीप दिदीले पनि लभ परेको देख्यो केटीसँग, अचम्मै लाग्यो।
excuse me, excuse me,
दिलीप दिदीले हो किन, को यो भन्दै त निकिसा?
excuse me,
यो त दुवैतिर हो, यता पनि लपक्क।
you shut up, you shut up, I don't like dirty truck.
You shut up, you shut up, I don't care, okay? तेरो बानी हामीलाई थाहा छ, सिकाउनु पर्दैन।
Excuse me, you shut up, you shut up.
Excuse me, excuse me, चुप। You shut up,
हामी साथी हो नि, के के छ भने थाहा छैन।
you shut up.
खायो
खानु
थाहा छ मलाई मेरो बानी मलाई नै थाहा छैन, तिनीहरूलाई मेरो बानी कसरी थाहा भयो साथीहरू, कसरी थाहा भयो?
तेरो बानी राम्रो
खानु म आउँछु
Excuse me.
खाँदिनँ त्यो भुइँको, तँ आफै खा।
खा के
त खाना भएर म खान्छु पहिला। यहाँ
आगर कान्छीलाई आफैले रोजेको। बसेन छिटो यहाँ।
टाढाको देशमा। वाउ,
अनि गाइज हामी चाहिँ यसो भ्लगको लागि पनि यहाँ आएको थियौँ। अनि त्यसपछि के गर्नु, जिम्मा चाहिँ अहिले धेरै गरिब भएको छ, त्यही भएर गाह्रो छ म चाहिँ हिँड्नु
पहिला उता गएर आयौँ भन्न,
पानी लाऊ नि, पानी खानु न,
पनि एकदम मन छैन।
पहिला उता गएर आयो भन्न हौ साकेला।
साकेला गएर आयौँ अनि भ्लग पोस्ट गरेँ, फेरि अर्को भ्लग बनाउँदैछु। यो पानी पनि कति सानो हो, यत्रो छ। ऋतु कस्तो फिल हुन्छ यो देख्दा?
खुसी लाग्छ।
यता आउनु न निकिसा दिदी,
दिदी यता आउनु न, निक्सा दिदीलाई देखाउ त, निक्सा दिदीलाई देखाउ त।
निकिसा दिदी यता आउनु न।
के गरेको? क्यामेरा मिला के गरेको त्यस्तो?
क्यामेरा पनि बलात्कार भयो।
क्यामेरा मिला त्यस्तो नगर न।
यहाँ उभिँदा यहाँ चाहिँ ठिक छ ल।
आइज मलाई गर, तिमी गर। काउन्टडाउन गर, काउन्टडाउन गर भाइ।
Wow nice, wow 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 Nikisa wow wow.
देखिरहेको।
आज कम्पोज गर्ने आयो कि यही गीत नाच्ने?
तपाईँलाई स्वागत छ यो डान्समा, स्वागत छ।
अलिकति यतापट्टि घुमा न फोन।
आया पेट दुख्यो छैन, पेट दुख्यो मलाई त अब जाऊँ है।
ओइ, म त यहाँ फ्रेमबाटै बाहिर जान्छु। ओइ, देखिरहेको छ होला हौ अझ। यतापट्टि घुमा न फोन।
ल सो अलिक यता देऊ त, म इन्टरभ्यू दिन्छु। तपाईँलाई हाल हाल थाप थाप युट्युब च्यानलमा स्वागत छ।
के त्यो हाल हाल थाप थाप
यो भनेको रोमान्टिक कुरा गर्ने युट्युब च्यानल हो।
हो।
तपाईँले आफ्नो भर्जिनिटी कति वर्षको उमेरमा फुटाउनु भयो?
2 वर्षमा
त्यो फुटाउने व्यक्ति कस्तो थियो?
मै थिएँ,
आफूले आफूलाई पनि फुटाउन मिल्दो रहेछ।
मिल्दो रहेछ,
ओ my, कस्तो फिल भयो त्यो सुरुमा फुट्दा?
आनन्द आयो,
अनि यो यसको साइज कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ।
सानो लागेन? अनि यसलाई देख्दा तपाईँलाई यो देख्दा कस्तो फिल हुन्छ? हालाल थाप थाप युट्युब च्यानलमा बोल्दै हुनुहुन्छ तपाईँले। म मिडियाकर्मी जिम्बापुर हालाल थाप थाप कम्पनीको सञ्चालक उद्घोषक
हजुर
पत्रकार के सञ्चालक
पत्रकार।
भन्नु न, के विशेष कुरा थियो?
अनि तपाईँलाई दिनमा कतिचोटि गर्नु मन लाग्छ रमाइलो रमाइलो गफगाफहरू?
धेरै लाग्छ नि।
रातमा कतिचोटि
यहाँ सुन, यहाँ सुन, स्वागत छ रातो र सेतो भाले,
के भन्यो?
रातो र सेतो भाले पढाइछि।
आइज बिचमा आइज,
मलाई
अनि तपाईँ राति कतिचोटि गरेर सुत्नुहुन्छ गफ?
कस्तो
म त टिकटकमा गफ गर्छु, अब तिमीहरूसँग गफ गर्छु, सधैँ गफ गरिरहन्छु म त।
तपाईँको फिङ्गर प्रिन्ट कतिको काम लाग्छ?
यसको त सुन
कस्तो फिङ्गर यो त खासै काम मेरो काम लागिहाल्छ नि।
सुन यसले यो चाहिँ होइन 3 चोटि गर्छ अरे।
तारसँग
त्यस्तो नबोल, त्यस्तो नबोल न, म त सजन।
सुनेको मैले सिकाउनु पर्दैन।
यो त डबल मिनिङ भन्छ।
तार छाडा होइन ल, तार सुपति छाडा।
अनि तपाईँले फिङ्गरले कतिको काम चलाउनुहुन्छ?
के फिङ्गर हुन्छ यो?
यस्तो क्या, यस्तो यस्तो फिङ्गरले यस्तो कतिको काम चलाउनुहुन्छ?
यो त सधैँभरि टाइपिङ हुँदो रहन्छ यो।
अनि तपाईँ किन मेरो यो क्वेसनको लागि तपाईँ फोकस हुनु भएको छैन?
म बिर्सेँ कि त्यो भाइको उयो
तपाईँलाई एउटा हेन्डसम केटा ठङ्ग्रङ्ग उभिँदा त्यो केटाको पहिला के हेर्नुहुन्छ तपाईँले?
त्यसको पहिला
आयो निकिसा हुक्का।
तलको हेर्नुहुन्छ,
नाइ हो त्यो
चाक हेर्नुहुन्छ? स्वागत छ, यता देखाउ, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा, स्वागत छ तपाईँलाई। प्लिज आउनुहोस् न यहाँ।
ओ भाइ,
म त्यस्तो गरेको म जिस्काएको म त अब
भाइ तिम्रो नाम के हो?
मेरो सुरेश राई, उसको क्रस पनि सुरेश हो। ल यहाँ एकछिन गफ गर त।
मेरो नाम, मेरो पनि सुरेशै क्रस हो साथीहरू।
के तिमी हामीसँग कुरा गर्न चाहन्नौ?
तिमीलाई यता यता देखाउ न, तिमीलाई मन पऱ्यो अरे जिम्माले तिमीलाई मन परायो अरे, मलाई चाहिँ नवीन मनपर्छ। यता देखाउ, मलाई चाहिँ नवीन मनपर्छ।
गाइज म चाहिँ आज पत्रकार गर्दैछु नि त, त्यही भएर म मान्छेलाई जिस्काउने काम गरिरहेको छु यहाँ।
तेरो बानी त्यही हो, जुन केटा
पहिले अचम्म के बोलिरहेछ त्यहाँ? प्लिज एकचोटि छौँ न। कस्तो इग्नोर, यति धेरै इग्नोर नगरिदिनुहोस् न प्लिज मलाई।
काम गरिरहेको छ नि त।
म हेल्प गर्न आउनुपर्छ, म काम हेल्प गर्न आउनुपर्छ।
जिम्मा ब्रो आफ्नै तालमा, ऋतु आफ्नै तालमा, निकिसा आफ्नै तालमा नाचिरहेको छ,
अब म भोलि काम हेल्प गर्न आउँछु ल तिमीलाई।
आफ्नै तालमा।
हस्।
अनि म चाहिँ यता कुरेको है, आफ्नै तालमा छु।
अनि तिमी कहाँ बस्छौ? एकछिन यहाँ आएर गफ गर्नु मिल्दैन हजुरसँग?
यहाँ भन्नु
भन्नु न,
दे निकिसा दे.
मलाई कस्तो चिलायो।
प्लिज मलाई किन यति धेरै इग्नोर गर्दै हुनुहुन्छ तपाईँले?
चिसाउन एकचोटि पानी आयो है।
जानु भएको मलाई छोडेर।
भाइ
ए मलाई इग्नोर गर्यो, हेर त मलाई इग्नोर गर्यो। प्लिज मलाई यसले असर गर्छ, नचुस्दिनुहोस् न प्लिज। किन चुस्दै हुनुहुन्छ तपाईँले यो पाइप? प्लिज मलाई घिन लागेर आइसक्यो। तपाईँलाई के मन परेकै हो यो?
छोड्न।
ऋतुको त्यो प्राइभेट पार्टमा हात लाउने काम नगर, किनकि ऋतु मेरो अधिकार छ ऋतुमाथि, बुझिस् नि?
आयो
प्लिज आउनुहोस् न। खोइ मेरो माइक खोइ हो मेरो। आमा कस्तो म फिदा भएँ नि तिम्रो हाँसोमा।
डिम्पल है, डिम्पल
ओ my God, म तिम्रो हाँसोमा फिदा भएँ नि।
हेलो हेलो, म आउँदैछु है दाइ, पानी परिरहेको यहाँ।
यता हेर न, म तिम्रो हाँसोमा फिदा भएँ, अब म के गर्नु?
चिक्ने चिक्ने रन्डीको
त्यस्तो नगर्नु, थाहा नबोल्न। म त यहाँ के तपाईँलाई मलाई तिमीलाई म मन परेन?
तसँग सिङ्गी आउँदैन, के को मन पर्ने?
म राम्रो छुइनँ?
राम्रो छ।
चिक्ना छ चिक्ना।
किन न बोलिदेऊ न प्लिज। तिम्रो भोइस सुन्न म एकदम आतुर छु। जिम्बा भन त एकचोटि, जिम्बा त भनिदेऊ, भनिदेऊ न, जिम्बा भनिदेऊ,
जिम्मा पुग्नु, जिम्मा पुग्नु।
जिम्बा भन न। ला ओ my God, त्यस्तो इग्नोर नगर न, म त फिदा भइसकेँ तिमीमाथि।
Ignore is ignore.
आज यसले यहाँको वेटरलाई पट्याउने भयो साथीहरू, जिम्बाले पट्याउने भए।
म त गयो।
ए हेरे हेरे गर्छ यो अघिदेखि। यो पनि प्ले बोय नै हुन लागेको छ साथीहरू। हामी चाहिँ एकदम साथी छौँ है। यहाँहरूले कसरी के गरिरहेको भन्ने कुरा चाहिँ तपाईँले देख्नु।
म त मेरो त उमेर छ, पैसा छ, जवानी छ, मलाई आउँछ। तिमी भनेको बुढी सुर्डी खौडी घरबाट जाउ जाउ डाँडाबाट आऊ आऊ भन्ने मान्छेलाई के न जवानीको रस छ न केही छ।
एक्सक्युज मी साथीहरू, बाई the way यो
ऊ भनेको दिनमा 50 चोटि गफ गर्ने मान्छे, उसलाई त चाहिएन।
के गर्ने
ओइ त्यसलाई मैले छोड्यो नि हो, थाहा छ? ए थाहा छ, थाहा छ कि नै?
म त अनि मेरो त उमेर छ, पैसा छ, मैले बेलैमा म पनि घरजाम गर्नु मन लाग्छ, मलाई पनि मान्छेहरू मनपर्छ।
थाहा छ कि नै भनेको मुजी जस्तो सुन्दै सुन्दैन।
बिस्तारै गर्नु न, कति साह्रो गरेको त मिना पतामा।
भोलि त्यो दिदीकोमा जानु छ मलाई त्यो पहिला परेर हाल्नु।
मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
म
किस खाना एकचोटि बिचरालाई
गीत गाउँछ ल। सुगा थुन्यो।
ल म पनि आउँछु, म पनि आउँदैछु।
एकछिन किस खान।
ए ग्रुपमा मेसेज गर्छु, ग्रुपमा एड
तपाईँ कतिचोटि काम गर्नुहुन्छ रातमा?
गर्दैन कति
तपाईँले उठबस गर्छ गर्दैन? उठ्ने बस्ने? ती तपाईँलाई एउटा I can ask me question, you can give me answer.
चढ्न आज यिनीहरू नि त्यो केटीहरू चिन्छ।
तिमी भर्सालिटी हो,
म नजिकाइ फेरि मलाई
भर्सालिटी। डान्स गर्नु त्यत्तिकै राम्रो छ, त्यसलाई भर्सालिटी भन्छ क्या। एउटा राम्रो केटा ठिङ्गिनिङ्ग उभ्यो भने त्यो केटाको सुरुमा के हेर्नुहुन्छ तपाईँले? मेकअप मलाई चाहिँ किन हानिस् त?
तर म त रिस उठ्छ है फेरि।
भन्न अहिले आउने यहाँ। ला सरी है, तानेको त्यो।
त्यो चाहिँ दुईचोटि भेटिसक्यो हौ। अस्ति नै एउटा सँगै, अहिले पनि सँगै
तपाईँहरूले कहाँ बिजी हुनुहुन्छ?
स्कुलमा भेटेको
प्लिज don't ignore
नगर त म भिडियो एडिट गर्न
नि।
me please.
त फेरि यार।
Aadhaar Thapa YouTube च्यानलमा स्वागत छ तपाईँ। ओ सरी, म त्यस्तो अरूको प्राइभेट पार्टमा छुने काम मैले छोडिदिएँ।
तैँले अस्ति नै समातेको हो रे ल, सुनेको मैले।
कसले भन्यो?
चुप चल जल्दी।
जे पाए त्यही। म त्यस्तो अरूको प्राइभेट पार्टमा अनुमति दिनँ होइन, म सोझो सिम्पल
फेरि किन
हो। खेल्ने हो, सिम्पल खेल्ने हो, आइज ल आइज।
नेटको पैसा
त्यसले हालेको म जिन्दगीमा बोल्दिनँ फेरि। त्यसले हालेको जिन्दगीमा बोल्दिनँ फेरि।
रिस उठ्ने भनेको खाँदैन फेरि यो चप्पलको दाम।
ओइ ओइ त्यसलाई गएर पटाउनु पर्छ त्यसले त।
ल
ओइ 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 टाउको पर्छ ओइ।
आया आयो आयो त्यहाँ।
उता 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 लड्ला है, उता यतातिर लड्ला हो, सिधातिर लड्ला भनेको हेर्ने गरेर ला।
मेरो कपाल तार
उतातिर ल है, उतातिर।
यो
बिचरालाई तर
आया कति साह्रो नरिने भएको छ मेरो त, आमा रातै भएछ।
बिचरा निकिसा दिदीलाई यस्तो तरिकाले भडा दाइले लात्ताले साथीहरू यसलाई पाप लाग्छ, पाप लाग्छ, यसलाई पाप लाग्छ, पाप लाग्छ।
होइन यसले नै हानेको, यसले नै हानेको। दुख्यो?
ऋतु आफ्नै तालमा छ यहाँ, ऋतु आफ्नो तालमा चाहिँ, हामी त आफ्नो तालमा छ। अब पानी परिसक्यो। बिचरा ऋतुलाई, ए ऋतु अरे निकिसा चाहिँ उठा त्यहाँ, म मालिस गर्थेँ।
मालिस गर्नु त्यसो त होइन, यसले यहाँ हान्दा मेरो यहाँ हड्डीमा लाग्यो क्या, हड्डी नै फुच्चिने कुरा ऊ त्यो चाहिँ फुल्लिएछ।
अहिले भरे नाच्न सकेन भने तँलाई मार्छ है। अहिले भरे नाच्न सकेन भने तँलाई
यसको बच्चाको खुट्टा पनि दुख्दो रहेछ।
बिचरा
पातमा एकचोटि सम्झिन्छ, पातमा
उठा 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 न यता, उहाँ लाग्यो कि बिचराको।
जहाँपाटी हान्छ यो त अति माथि थाहा यो।
होइन, यसले हानेको मेरो खुट्टामा लाग्यो।
साथीहरू निकिसालाई जिन्दाले घाइते बनाइदियो, भरे नाच्न सक्दैन होला निकिसा दिदी।
होइन, मैले हानेको हो त निकै आफै है, यसले हानेको।
त्यो जुत्ता
उठ कुर्सीमा बस
यो धेरै खेल खेल गर्छ क्या यो त।
आइज
सुन्ने यार,
बिचरा ल अब नाच्न सक्दैन नि माला तँलाई फेरि
रहेछ। होइन, यसले मलाई उडेर हानेको, ढक्क मेरो खुट्टामा लागेको क्या।
बिचरा।
होइन, मैले त होइन है, मैले त हानेको होइन, यसले नै हान्दाखेरि लागेको क्या। यो यहाँ त लागिरहेको छ कि मेरो हड्डी नै रातो भइरहेको छ कि। यहाँ देखाउ त, यहाँ रातो भइरहेछ यो खता।
सुन्ने यो चाहिँ सुन्ने
थोरै साह्रो हानेको त मेरो हड्डी ठ्वाक गरेको थियो। अनि आया मलाई बिरामी भयो है, आया मालिस गरिदिने के छ। आया खानेकुरा ल्याइदिने यहाँ त के भएको है।
यो मौसम
गाइज म चाहिँ एकदम जिस्केको, सरी, मैले चाहिँ उसलाई पनि जिस्के जिस्के यस्तो भएको हो। र मैले बिचरा वेटर भाइलाई मैले जिस्काइदिएको क्या, बोल्दै बोल्दैन अनि
सुन्ने सुन्ने
बोल्दै बोल्दैन मसँग अनि जिस्काइदिएको हो। अब जिस्किँदा ख्याल ख्यालमा केही नराम्रो बोल्नु सके होला, बोले होला, त्यसको लागि I'm very sorry भन्न चाहन्छु, म माफी माग्न चाहन्छु, म क्षमा प्रार्थी छु।
फेरि सुन्ने
प्लिज अलिअलि रमाइलो इन्टरटेनमेन्ट त गर्नु परिरहेको छ भ्लगमा। म त्यस्तो साह्रो छाडा भएको पनि छैन र म त्यस्तो छाडा हुन्न। I'm change person, मेरो पर्सनालिटी एकदम चेन्ज हुँदैछ। निकिसा I'm very sorry, माफ म खुट्टा ढोक्छु है त, उसको छोरी मान्छेको खुट्टामा पऱ्यो नि त, त्यही भएर।
जाऊ जा मार्छ मलाई।
नमस्कार,
साथीहरू आज चाहिँ हामी के आयो हाम्रो
thank you. अब एउटा चिकन चिल्ली आउँदैन हो?
हजुर
चिकन चिल्ली
चिकन चिल्ली दुइटा भनेको थियो नि।
दुइटा।
भनेको थियो।
यहाँ त लास्टै ढिलो किन
ऋतु
जा जा
माया गर्दैछ अहिले।
भरे मार्छ कहाँ गएर भने
यति त नदेऊ, यति त हामीसँग बोलेको छैन बिना पत्तामा।
अँ त्यो
लास्टमा त्यो झरेको मासु खाइ खाएन यसले मलाई त।
खायो।
के हुन्छ र सोताल खुसी हुन्छ।
झरेकै मन खाने हो नि
यसले त गुलियो भने खान्छ, त्यो भने फाल्छ। ला कसको फोन झार्यो? केही क्वेसन सोध्नु सक्नुहुन्छ तपाईँले?
होइन, व्यस्त अहिले हेर्छ विशाल।
मलाई त नदेऊ न, मेरो बोलेको होस् न।
देखाउ।
तपाईँले निकिसाको खुट्टामा किन हिर्काउनु भयो?
अब तिमीलाई मात्रै देखाउनु बाँकी छ, तिमी पनि धेरै बोल्दैछौ नि भाइ।
मलाई चाहिँ सम्झिने साथीहरू, कोरियन बोयलाई चाहिँ हिर्काउनु सम्झिने हो, किनकि आज म यो ड्रेसमा छु, यो ड्रेसमा तँलाई लात्ता हिर्काउँछु भने तँलाई पाप लाग्छ।
दिदी दिदी कसरी बुवाई, केटी मान्छे नि बुवाई हुन्छ?
यता देखाउ भाइ, एक्सक्युज, अरे मैले देखाउ न, एक्सक्युज मी, एक्सक्युज मी, म कोरियन बोय साथीहरू, म दिदी होइन ल भाइ the
5 वर्ष रत्न पार्कमा कपाल बाटो हिँडेको बिर्स्यौ?
You shut up.
You shut up.
Guys, 5 वर्ष कपाल बाटेर रत्नपार्कमा हिँडेको।
You shut up. You shut up. Don't like this dirty talking.
यो इङ्ग्लिस खट्टी खट्टी।
साथीहरू मिलेको मिलेन भन्नु त मैले यो कुरा जस्तो मलाई मन पर्दैन भनेको मिलेको मिलेन तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो निकिसालाई लडाएर पचाएर के गरेर सबै अचम्मित बनायो। अघि ऋतुलाई उहाँ पर गोकर्णमा
तिमी खाऊ एउटा नभए होइन,
मुखा पनि कति तल राखेको हौ।
त्यहीँ जोडेर है पुग्दैन। निजाल काट्दैछस् के कसै भन्छस् नपत्ता।
छैन नि त्यसो छैन।
तिमी नै जस्तो हो।
हेर्नु यहाँ अब देखाउ त मलाई देखाउ त। तिमी जस्तो होइन, तिमी पनि त्यस्तै हो अचम्मै हो कि निकिसा? अन्त तँलाई मात्रै हेर्छु किन?
देखाउ म त्यस्तो होइन साथीहरू, कोरियन भयो कुनै यता देखाउन मैले मेरो बोली पनि सिक्दै छैन, र जवाब दिनु परेन यहाँ। फेरि भन्नु, फेरि भन्नु।
तिमी पनि त्यस्तै खालको हो, किनकि कोरियन बोय भन्छु भने तिम्रो दार्जिलिङमा खोइ कता गएको छ? दार्जिलिङ कता गएको छ? कता गएको छ?
देखो भाइ, दारी जुङ्गा हुनुपर्छ भने सर कोरियन बाइक मैले दारी जुङ्गा काटेको छु। जस्तै हाम्रो निक साथीले पनि कहिले काहीँ काट्नुहुन्छ।
उसले पनि काट्छ, तिमी पनि काट्छौ, त्यही।
मैले काट्दिनँ ल।
सरी उसो छैन।
मेरो पनि कुन एङ्गलमा छ यता देखाउ त, यहाँ नजिकबाट देखाउ, यहाँ कुन एङ्गलमा छ त्यो?
त्यो हेर त खुइल्याएको त्यो गोरोको मुख, त्यो गोरोको मुख
ए यता देखाउ, यता देखाउ, यता देखाउ न, उसलाई देखाउ न अब।
देखिरहेको छ, देखिरहेको छ, देखिरहेको छ।
ए उसको जस्तो त्यो
सुन, दिलीपको होइन टिकटक आइडी मसँग छ होइन, कहिले खोलेर हेर्थेँ क्या त्यो टिकटक आइडीसँग छ
के छ? टिकटक आइडी,
कहीँ कहीँ खोलेको छ अरे केटाहरूलाई प्लिज भेटौँ न, प्लिज वान नाइट भन्दै म्यासेज गर्छ।
टिकटक आइडी कि फेसबुक आइडी?
टिकटक। मसँग खुला 10 रुपियाँ किन चाहियो?
कसरी तेरो तँलाई त मेरो टिकटक आइडी बिग्रेछ भने तँलाई म त्यही घरमै आएर तँलाई म छिर्छु।
के गर्छ ऊ देख्यो के बोलेको यसले?
अनि म पासवर्ड चेन्ज गरिदिन्छु होइन, यसले के गर्छ रहेछ तेरोमा?
पासवर्ड चेन्ज गर्न म तेरो यस्तो त्यहाँ आएर तेरो खुट्टा अब मलाई सुनिहाल्छ तेरोमा फेरि तेरोमा के गर्छु फेरि?
ल म अहिले गरिदिउँ, म गरिदिउँ, पक्का म गरिदिन्छु अब।
सो गाइज, इन्टरटेनमेन्ट गर्नुपर्छ घरिघरि, तर म चाहिँ सोझो भइसकेको छु। यिनीहरू जतिसुकै बिग्रे पनि ए दिदी बहिनीहरू त जे पनि बोल्छ, म भनेको त ईश्वर बोय हो।
पक्कै यसको म पासवर्ड चेन्ज गरिदिन्छु।
म आफू जे हो आफूले आफूमा एकदम गर्व फिल गर्छु। यस्तो दिदी बहिनीहरू जेसुकै गर्छ, झगडा गर्छ, लुसालुस गर्छ, तर म भनेको अब छिट्टै अमेरिका जाँदैछु केटीसँग बिहे गरेर।
गर त ल, गर त हेर्नु।
त्यो केटी को भाग्यमानी होला मेरो यस्तो राम्रो यताबाट चाट्यो डेरी मिल्क, यताबाट चाट्यो क्याडबेरी, चाट्दै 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 गयो ललिपप भेट्छ भनेर मैले डाइलग मारेको छु नि। त्यो ललिपप जसले चाट्न चाहनुहुन्छ नि तपाईँहरू कन्ट्याक्ट गर्नु प्लिज प्लिज।
ल हेरे त्यहाँ पासवर्ड चेन्ज।
म भ्याकेन्सी खुल्ला गर्दैछु। मैले यस्तो ब्रान्डेड यस्तो मान्छे, लुगा मात्रै यस्तो पुरानो मान्छे त नयाँ छु ल बाई the guys. त्यही भएर मसँग बिहे गर्न चाहनुहुन्छ भने मेरो इन्स्टाग्राम, फेसबुक, टिकटक जताततै मेसेज गर्न सक्नुहुनेछ। म मान्छेको रूप हेर्दिनँ, रङ हेर्दिनँ, ढङ्ग हेर्दिनँ। मलाई पहिलोचोटिमा यसो हेर्दा ओ गरेर मुटु चसक्क खानु पर्यो, अघि खाएको जसरी। त्यसरी खायो भने चाहिँ म 100% एक्सेप्ट गरेर अमेरिका जाने हो। मलाई लानुपर्छ अमेरिका। उहाँ गएर मलाई डिभोर्स दिए पनि बाल छैन, म आफ्नो गरी खान सक्छु। यी यसरी चाहिँ हिँड्नु नपरोस् यो जिन्दगीमा कहिले पनि।
ल हेर त्यहाँ पासवर्ड पासवर्ड चेन्ज गरेको
हो।
होइन भने चाहिँ त्यहाँ गएर हेर,
छैन
फेरि गर्ने त्यहाँ हेर,
निकिसाले चाहिँ
फेरि त्यसलाई हटा, फेरि हेर्न।
दिलीपको टिकटक चलाएको रहेछ। अनि त्यहाँ चाहिँ धेरै नराम्रो नराम्रो कमेन्टहरू पनि आएको थियो अरे। तर तिमी पनि त दिनमा 10 चोटि जान्छौ त।
चाट
घर गएर खाना बाहिर खानुपर्छ।
हाम्रो गएर खाना पर खाने हो त, पकाउँछ भने लान्छु, म आफै पकाइदिनु नो।
फेरि कसको टिकटक चलाएको के
खै त्यहाँ कुन हो? त्यही त हो नि,
खै देखा खाना।
खै त ल त
र मलाई क्यामेरा समाएर मेरो भाइले एकदम यो त कोरियन भयो अर्कै हो।
यसले चलाएको यही होइन।
ए यो त यसको आइडी हो।
पासवर्ड चेन्ज गरेँ मैले।
किन चेन्ज गरिस् चल्ने
हेर्नु गाइज, जेठी कान्छी, तर यिनीहरूले मेरो मबाट वंश ननिकाल्ने त्यही भएर मैले
हेर्दा कोरियन बाइकमा पछि भेट्छ।
म त चलाउँदिनँ खासै।
वास्ता गर्नु छोडिदिएँ, किनकि मलाई चाहिँ सन्तानको माया छ। आज रातिदेखि मलाई एकदम माया लाग्यो सन्तानको, किनकि बिहान उठेँ यसो हेरेँ टुक्टुक्क मेरो अगाडि एउटा छोरा बसेको देखेको थिएँ। ओ my God, मेरो छोराले यसरी अँगालो मारेको त हात मात्रै लास्टमा त यस्तो सेकेन्ड हिँड्नेसँग सँग गरेर हिँडेर म बलबातै भएको रहेछु। बाँची अरे उहाँ त झन् म त बाजी हो, प्लिज don't try me भन्छ उसले सिधै। अब बाजीसँग मैले बिहे गरेर म निसन्तान हुनु त भएन नि गाइस, भन्नु नमिल्ने। हेर्नु साथीहरू, कसैको त सन्तान पनि हुन नसकेको हुन्छ, त्यसको लागि भेरी सरी। म त जिस्किएको, बाजी होस् कि साँझी होस्, यसले त निकाल्ने ठाउँै छैन, पासै गरेकै छैन, कसरी बजार निस्किन्छ झन्, यसको त कामै छैन। आ है, यो त काम चलाउ मात्रै हो, घरिघरि कपाल चिराउने कन्याउने काम मात्रै उसको त। तिमी त मसाज सेन्टरको सर्भिसर गर्ल जस्तै हो, जे पायो त्यही नबोल्न छाडा चाहिँ, म जस्तो सिम्पल भएर बोल्न। अचम्म म त रिस उठेर आउँछु, उहाँ दिदी
देखा बेटा,
अचम्मै के म त यो दिदीले केटीहरूसँग बोलेको अचम्मै लाग्छ हौ। अब यो दिदी त आमा ए भन्दैन, हेर्न केटी मनपर्छ यसलाई।
अनि मलाई केटी मनपर्छ त के गर्नु त? मलाई केटी मनपर्छ त, मलाई केटी मनपर्छ, म बोय हो त, मलाई केटी मनपर्छ, मैले के गर्नु साथी?
चुप त
I like you girl, I don't like this boy.
Message भरे प्लिज आउन एक रात, प्लिज आउन, पेट सेयर गरौँ भन्दै मेसेज गर्ने।
Excuse me, excuse me,
excuse me, यो नङ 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 हेर्नु, बोक्सी भन्दा लामो नङ छ। यस्तो यस्तो मान्छेले केटी मन पराउँछ किन बताउ?
don't like this turkey, don't like this.
केटीसँग बिहे गर्यो भने त बिचरा यसरी यसरी ट्याप्प लौ भनेर।
त्यो त केटीसँग बिहे गरेपछि त केटीलाई कसरी फिलिङ, कसैलाई सन्तुष्टि दिने भन्ने त ममा भर पर्दो कुरा साथी। म सन्तुष्टि भरपूर्ण दिन्छु, भरपूर्ण दिन्छु।
उमेरले डाँडा काट्यो 40, अनि कता राम्रो सन्तुष्टि हुन्छ हो। अब त तिमी त कुप्री परेको कुप्रुक्क।
You shut up साथीहरू, यस्तो कलकलाउँदो कोरियन बोयलाई यसले जे पाइ त्यही भन्न पाउँछ।
कुरा सुन्नै भएन है।
ए बोले के बोलाई भन्नु पाउँछ, त्यति किन तिमी लच्किन्छौ त? तिमी किन लच्केर बोल्नु पर्यो?
You shut up,
जबै मेरो चार्ज तिमीलाई नपहिले
किन लच्केर बोल्नु पर्यो? Why need you लच्की लच्की बोल्नु?
you shut up.
मलाई हुक्काको बाख्रा मन परेन, उता लैजा न, यहाँ टाउको देखिरहेको छ मलाई। के गरेको त्यस्तो लाज लाग्दैन तँलाई? ऊ को हो त्यसरी निचरेको? केटा मान्छे आए गरेर निचरिन्छ? के गरेको त्यस्तो?
कहाँ मैले गरेँ?
तिम्रै आवाज हो यो।
कहाँ मेरो आवाज छ?
अघि
त्यो केटीको यतापट्टि केटीको आवाज हो त्यो,
त्यो केटी चाहिँ किन निचरे त त्यसो भए?
होइन हौ? त्यो केटीले गरेको यस्तो गरेको भनेको हो नि, हो कि होइन भन त भाइ? तिमी साथी साथी कुरा बोल न।
त्यो कता गयो मेरो क्रस? कता गयो? प्लिज कल गरेर बोलाउ त, बोला न, म एकछिन इन्टरभ्यू लिन्छु, म एकछिन चाट्छु क्या।
साथीहरू, आज यसले मलाई यस्तो नराम्रो नराम्रो भनेको छ, तर मलाई रुन मन लागेको छ। निकिसालाई पनि लडायो उता पक्लकै, उसको खुट्टामा चोट पनि लागेको छ। हाम्रो ऋतुलाई त्यस्तै उहाँ पर के भन्छ,
त्यो त जान जाने गर्छ, त्यो मलाई हिँड्नै भयो।
मैले जाने गरेँ उडी उडी आफै आउँछ, जाने गरेँ अरे।
गोकर्णमा पनि लडायो बिचरालाई, अनि मलाई पनि लडायो जुत्ता
यहाँ मेरो यहाँ सुन्ने यहाँ रातो भएको यहाँ
सुन्ने यस्तो रातो भयो
चिप्लेर।
यो के भएको यो यहाँ हेर्न यहाँ।
साथीहरू, म यति लडेदा मान्छेको अगाडि हामीको दुईजनाको बेइज्जत भयो, ऋतु र मेरो।
मेरो उयो भयो।
अब मलाई चाहिँ के भएर म माथि तानेर झरेको होइन।
हामीलाई साथीहरू यता सुन, हामीलाई लडाएर यो त पुचुक्क उता लुकेर बसेको, यो त लुकेर बसेको भनेको यतापट्टि लुकेर बसेछ। म त के गर्नु भयो, यस्तो ड्रेस लगाएको छ फेरि,
म साथीहरू मैले यसरी तानेको थिएँ होइन, घर ल्याम गुर्लु मैसँग पो लडेछ हौ, बल छैन अलिकति पनि।
यो त लुकेको पो त, हामीलाई त लडाएर त लुकेको यो मजाले उता। साथीहरू यसो हुन्छ त, हामीलाई त आज त गोकर्णमा के गर्नु भयो, म त यो ऋतु त अधेर अधेर मलाई म त झन् कहाँ लुक लाएर यसो गरेको टकटक। म त कि राम्रो यस्तो राम्रो किराँती भेषमा गएको छु म,
साथीहरू सबैजना
म बिजी छु, कहाँ राखिदिएको यो?
त्यही भएर।
आफै चुस ल, ठिकै छ त, ठिक छैन
हाम्रो निकिसा दिदी हेर्नु न त्यहाँ फेरि निकिसा,
न, उसलाई दिन्छु म न भाइ,
निकिसा,
नगर्न एकछिन यहाँ इन्टरटेनमेन्ट
छोड्न
निकिसा, त्यो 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 उयो गर है, त्यो पासपोर्ट चेन्ज नगर है दिदी, ल प्लिज,
चार्ज गरिसक्यो म।
छाडा चाहिँ नबोल्न।
सुन्ने यार मेरो
त्यस्तो पासपोर्ट चेन्ज नगर, किनकि म उसको मैले उसको टिकटक मैले चलाएको हो कि, त्यही भएर।
ए अलिकति ल्याउ त नजिक क्यामेरा। तपाईँको यो diamond how much rupees is cost?
कति हजार जस्तो लाग्छ?
कति? 500?
500मा आउँछ मुजी
के बोल्नु भएको तपाईँले? तपाईँको त्यो बोलेको त्यो अङ्ग छ त त्यहाँ कस्तो खालको छ?
छ। यो चाहिँ सेतो को
हेर्नु त साथीहरू, कति छाडा, कति छाडा हो नि त।
उसलाई चाहिँ कसले भन्नु नहाने फेरि
अनि तैँले हानेपछि मैले नहान्नु हो कि भन त?
किन चल्नु त?
म चलेको थिएँ अहिले, म चलेको थिएँ, को हो भन्ने?
हो हो, होइन हो, चलेको भनेको
सुन्न के नाच्नै सकिँदैन जस्तो साथी
एयरपोर्ट आएकाहरूमा फरक पर्छ।
खोइ करप्ता ए
फेरि सुन्ने
खोइ त छैनै सुन्नेको, त्यो त खुट्टै त्यस्तै छ बटारेको छ, खुट्टै त्यस्तै बटारेको छ।
यो चाहिँ के त सुनेको? त्यस्तो यहाँ छैन ल, यहाँ छैन, होइन सुनेको यहाँ
अनि सुन्ने अरे यस्तो परेको छ खुट्टा।
यहाँ यस्तो छैन ल, यहाँ सुन्ने लोकसङ्गीत
म बोल्छु हेलो हजुर,
यो थाहा छ हौ यो ठाउँको नाम।
कहाँ जानुपर्ने रे? लोकेसन हेर्दैन, म्याप पनि हेर्न आउँदैन क्या हो यार।
न्याप
कहाँ जानुपर्ने रे?
न्याप
त्यत्रो ठमेल गरिरहेको छु, के हो र?
न्याप म्याप भन्छ, न्याप होइन। के गर्ने?
सिक्ने जानु खान्छ घन्टेको बाला फेरि।
तैँले किन छाडा बोलिस्?
ओइ त्यहाँ खिचिरह,
किन छाडा बोलिस्? किन
कस्तो ढुकिरहेको
उता खिचिरह है।
किन छाडा बोलिस्?
यार, कस्तो हानिन्छ नि यार।
किन छाडा बोलिस्? किन छाडा बोलिस्? किन छाडा बोलिस्?
त्यो सरले हामीसँग फलामको हो।
चम्ची, यस्तो चम्चीले हानेको मलाई आक्रमण गर्न फेरि यसो गरेर पारेर अनि यसो घुमाइनु पर्ने, बिर बिर पार्नु पर्ला यस्तो गरेर। म्याप भन्ला, यहाँ मेपी म्याप हो, न्याप होइन। कस्तो इङ्ग्लिस बोलेको? Which language you talk? This casting nap? What is mean for nap? Please tell me. 200 को गहना लाएर ब्रुक ब्रुक गर्ने मसँग,
तल 200मा आउँछ यो।
गुल्लो भन्न गुल्लो।
200 को गहना लाएर मसँग ब्रुक ब्रुक गर्ने। You oh my god, disgusting, I don't like. अब फेरि के हो?
होइन
म बोल्छु,
उसले बोलिरहेको नाम चाहिँ हुनु परेन। बर्गर हाउस त यहाँ कति कति
धेरै टकिङ नगर। यो बर्गर हाउस भनेको स्ट्यान्डर्ड टप नम्बर 1 काठमाडौँभरिको पर्ने यो क्याफे हो क्या, त्यही भएर अचम्म। You don't know about you Himalaya भनेको उयो तल्लो ठुलो,
अनि हिमालय चाहिँ कहाँ छ?
कहाँ तल
उयो तलको ठुलो।
अथवा यो निकिता हिजो पनि घोचेदेखिन,
छाडै छाडा पछि निकिसा मेरो भ्लग गऱ्यो अनि के घोच कहाँ लगाएको त त्यो तल तल घोच्ने गरी?
यो निकिता हिजो पनि त्यो मगा मगाइ खाएन, नखाइकन गयो, आज त्यस्तै गऱ्यो।
त्यो रोकेदेखिन।
खै मासु आएन, त्यो खाएर जान्छु म घर।
के साह्रो छाडा बोलेको निकिसा? के गरेको त्यो खोइ त? के बानेको? छोडेन, यो त बाँध्नु पर्दैन नि त। भरेतिर हेर है, त्यहाँ उमा ढुकुरमा अल्छी लाएर त झन् खसीमाथि त्यही माथि खसी उलास। के खिचेको फेरि त्यो? तल घोच्छ, भोलि मुत पनि नसक्ला सानो थाहा पाउँछस्। तल तल यहाँ तल तल के अरे सिल हानेर हिँड्दो रहेछ अचम्म।
खोलिहाल्छु।